कतिवटा छन्दमा बाँसुरीको धुन, मुरलीको धुन बजाउनुहुन्छ?
आज
अहिलेसम्म कतिवटाको धुनमा चाहिँ बजाउँदै आउनु भएको छ?
होइन, कतिवटा धुन बजाइयो, कतिवटा धुन बजाइयो, अब त्यो चाहिँ याद भएन।
हजुर।
अब कहिले के धुन बजाइन्छ, कहिले के धुन बजाइन्छ।
हजुर, छन्दमा चाहिँ यहाँले धुन बजाउनुहुन्छ?
छन्द चाहिँ छन्दमै बजाउँछु।
यो छन्दमा भनेको कस्तो अलिकति बताइदिनुस् न।
होइन, छन्द भनेको कस्तो हो भनेदेखि तल माथि चाहिँ अक्षर मिलेको, ताल मिलेको, रसोदीर्घ मिलेको त्यस्तो हुन्छ छन्द।
हजुर, कस्तो खालको अहिलेको कुन छन्दमा बजाउनुहुन्छ त एकचोटि सुनौँ न त अर्को हामी।
अब नौटनामा निम्त भो मलाई, निम्त भो मलाई, जानु पर्यो मुरली बजाउन, जानु पर्यो मुरली बजाउन, जानु पर्यो मुरली बजाउन।
हजुर, तपाईँको नामै मुरली बा भन्छन्, मुरलीको माया कति लाग्छ तपाईँलाई?
अब मुरलीको माया त थुप्रै लाग्छ, सबै थोकको भन्दा यसैको धेर माया लाग्छ।
कति वर्ष पुरानो मुरली बोक्नु भएको छ आज चाहिँ यहाँले?
आज चाहिँ मैले 25 वर्ष पुरानो मुरली बोकेको छु।
हजुर, अहिलेसम्म थुप्रै मुरली पनि फटाइसक्नुभयो होला?
धेरैवटा मुरली फटाएँ।
हजुर, मुरली यहाँले बजाउँदाखेरि यहाँले बजाएको मुरलीको धुन सुनेर लट्ठै पर्नेहरू पनि त होलान् नि त?
होइन, पहिले पहिले त चाहिँ राम्रै पनि मान्दथे, राम्रै पनि बज्थ्यो। अहिले चाहिँ अब बुढो अवस्था भएपछि त्यसरी चाहिँ दाँत छैनन्, दाँत नभएको हुनाले त्यस्तो चाहिँ हुँदैन। अहिले अरू अरू चाहिँ धुनहरू पनि चाहिँ निक्ले, राम्रा राम्रा धुनहरू पनि निक्ले। त्यस कारणले चाहिँ मेरा धुनको चाहिँ मतलब अगाडि पहिले यो धुनहरू नआउँदै, रेडियो चाहिँ नबज्दै जति चाहिँ रमाइलो चाहिँ मान्दथे मान्छेले, अहिले त्यति रमाइलो मान्दैन।
हजुर, अनि यहाँले त एकान्त ठाउँमा, जङ्गलको ठाउँमा पनि गएर मुरली बजाउनुहुन्थ्यो भन्ने हामीले सुनेका थियौँ। चरा चुरुङ्गीहरू त लट्ठै परे भन्ने पनि सुनियो, कस्तो अनुभव छ?
होइन, चराहरूले पनि सुन्छन्, किन धेरैजसो चाहिँ मुरली सिक्न बजाउनलाई जङ्गलै चाहिन्छ।
हजुर।
जङ्गल भनेको एकान्त ठाउँ हो, त्यो एकान्त ठाउँमा चाहिँ नि धुन राम्रो गरी सङ्कलन हुन सक्छ।
हजुर, अब हामी अर्को एउटा धुन सुनौँ न त, कुन छन्दको सुनाउनुहुन्छ?
सारी तुन्दा तुन्दा पटरी सरी भो सारी तनकी कति मैले तवला पुगी गए कमनकी।
मुरली बजाउँदा विशेष गरी चाहिँ के केमा ध्यान दिनुपर्छ त, कस्तो कुरामा ध्यान दिनुपर्छ?
होइन, मुरली बजाउँदाखेरि त पहिले कविता चाहिँ सम्झिनु पर्यो, अनि त्यहाँबाट चाहिँ त्यसको चाहिँ नि छन्द सम्झिनु पर्यो, अनि मात्रै चाहिँ नि मुरली बजाउन राम्रो हुन्छ।
हजुर। अन्त्यमा एउटा अर्को छन्दको हामी सुनाउन त, कुन छन्दको सुनाउनुहुन्छ अब?
अब यो तपाईँले कुन छन्दमा भन्दाखेरि अब मैले शिखरिणी छन्दको पहिले नै बजाइसकेको छु। यो शार्दुल विक्रीडित छन्दमा बजाउने भएँ अहिले।
हुन्छ।